बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बीचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँस्न सकिन्छ गाँस्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।